पहिलो भेट त्यो साँझमा तिमी मुस्काएर आयौ मेरो शान्त जीवनमा।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण नेपाली दर्शकवृन्दहरूमाझ। म देवराज पौडेलको तर्फबाट आजको भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई कहाँ लानेवाला छु भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँठाउँमा छोडिएका खेत बारी अथवा खेत पहेरा अथवा भिर पहेरामा चाहिँ म तपाईँहरूलाई घुमाउन लानेवाला छु। यहाँहरूले हामीसँगै रहेर भिडियो हेरिदिनको लागि पनि म एकदमै धेरै धेरै अनुरोध गर्दछु। अहिले चाहिँ म साथीहरू यो ठाउँलाई चाहिँ खैँडाडो भन्छ। यहाँहरू पनि हाम्रो दाईहरू अथवा दिदीहरू पनि पहिले यो ठाउँमा हिँडेर यहीँबाट काम गरेर यही बाटो स्कुल गएर होइन आफ्नो भविष्य उज्जवल बनाउनु भएको थियो भने चाहिँ अहिले पनि उहाँहरूलाई याद आउँछ होला यो ठाउँमा हिँडेको होइन, बाल्यकालमा यही बाटो स्कुल गएको, यही बाटो डुलेको होइन, सबै याद आउँछ होला तपाईँहरूलाई। यता हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ एकदम ठुलो जङ्गल छ। एकदमै थकी पनि लागिरहेछ साथीहरू। उकालो बाटो छ, अलिअलि बोल्दै हिँड्दा एकदम धेरै थकी लाग्छ है, यस्तै छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई भन्छ काफल भन्छ है। यो चाहिँ काफल हो, वन काफल। तपाईँहरूले खानुभयो क्यार्नुभयो यसो भन्नु होला बाल्यकालमा, अथवा तपाईँहरू गाउँघरमा हुर्किनु भएको भए त तपाईँहरूले यो खानुभयो होला भन्ने मैले आशा गर्दछु है। खानुभयो होला धेरैजनाले। यसलाई चाहिँ काफल भन्छ, वन काफल हो यो चाहिँ। यो चाहिँ एकदम मिठो हुन्छ साथीहरू। पाकेपछि चाहिँ एकदमै कालो हुन्छ, अब काँचोमा चाहिँ हरियो हुन्छ, रातो पनि हुन्छ। धेरैजनाले खानुभयो होला, साँधेर पनि खानुभयो होला। तपाईँहरूलाई थाहा छँदैछ होइन, गाउँघरमा हुर्किनु भयो भने चाहिँ तपाईँहरूले खानुभयो थियो होला, अथवा बजारमा हुनुहुन्छ भने पनि हजुरले देख्न सक्नुहुन्छ, त्यस्तो हुन्छ वन काफल चाहिँ। अझै म तपाईँहरूलाई हाम्रो गाउँठाउँमा छोडिएका यी पाखा पहेराको चाहिँ म तपाईँहरूलाई एकदमै देखाउने छु, हेर्दै गर्नुहोस् है त। साथीहरू म चाहिँ अहिले माथि जङ्गलतिर डुल्दै थिएँ। जङ्गलमा डुल्दाखेरि चाहिँ मैले यहाँ एउटा एकदमै वनको काफल भेटेँ साथीहरू। यसलाई चाहिँ भन्छ काफल भन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ काफल हो। अनि यो रुखभरि चाहिँ एकदमै धेरै काफलहरू फलिराख्नु भएको रहेछ है, एकदम धेरै काफलहरू रहेका छन्। अझै म तपाईँहरूलाई यो बुट्टामा चढेर चाहिँ म काफल टिप्नेवाला छु र तपाईँहरूलाई देखाउँछु है त। सो साथीहरू मैले चाहिँ काफल पनि टिपिसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। काफल चाहिँ हल्का फुल्का पातलो पातलो फलिरहेको रहेछ अनि धेरै काफल चाहिँ रहन्छन् बुटोमा। अनि मैले चाहिँ यति टिपेँ साथीहरू। मलाई एकदमै टाइमको पनि एकदम धेरै अभाव रहेको छ होइन। अहिले चाहिँ करिब बेलुकाको ठ्याक्क 5 बजेको अवस्था साथीहरू। 5 बजे पनि म दिउँसो चाहिँ एकदमै घाम भइराखेको थियो। एकदम धेरै घाम भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ दिउँसो चाहिँ भ्लग बनाउन निस्किनँ। अहिले चाहिँ निस्केको साथीहरू। अझै म हजुरहरूलाई एक साथीहरू अहिले चाहिँ म ट्याक्क यो सिम्पानी भन्ने ठाउँमा आइपुगेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ सिम्पानी भनिन्छ। यहाँ भएको छ अहिले सिम्पानी चाहिँ खेतहरू बाँधै छोड्नु भएको छ है। गाउँठाउँमा मान्छेहरू हुनुहुन्न। यो खेतमा चाहिँ धेरैजना हाम्रो दिदीहरू दाईहरूले चाहिँ यहाँ पहिला खेत रोप्ने अथवा यहाँ बेलुका रातिसम्म खेत रोप्ने होइन गरिराख्नुहुन्थ्यो होला। तपाईँहरूलाई याद छ होला यो ठाउँमा रमाइलो पलहरू रमाइलो तरिकाले बिताउनु भएको तपाईँहरूले सम्झिनुहुन्छ है। यस्तो रहेको छ यो ठाउँलाई चाहिँ सिम्पानी भन्छ, तल्लो सिम्पानी भन्छ साथीहरू। यस्तो छ है अहिले चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ माथिल्लो सिम्पानी भनिन्छ साथीहरू। हजुरहरू देख्न सक्नुहुनेछ। र यो बाटो चाहिँ हामी नछडिकन गयौँ भने चाहिँ हामी यहाँबाट बाटै जान सक्छौँ। अझै म तपाईँहरूलाई यही बाटबाटै लगेर तपाईँहरूलाई एउटा यस्तो ठाउँमा लाँदैछु है, हेर्दै गर्नुहोस् है त। सो साथीहरू अब यस्तै नै छ गाउँतिरको भाइब्स है। तपाईँहरूलाई पनि याद आउँछ होला आफ्नो गाउँठाउँमा बस्नु पाएदेखि होइन, आफ्नै बाबा मम्मीसँग दुःख सुख साट्नको पाएदेखि होइन। एकदमै तपाईँहरू पनि रहरले जानुभएको होइन विदेश होइन, बाध्यताले जानुभएको त म बुझ्छु होइन। अब आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा रोजगारी नभएको कारणले गर्दाखेरि चाहिँ हामी जस्तो नेपाली युवा युवतीहरू चाहिँ विदेशिनु परेको छ। दिनहुँ हजारौँ लाखौँको विदेशमा गएर रगत पसिना बगाउनु परेको छ आफ्नो भविष्य उज्जवल बनाउनको लागि। फेरि अहिले चाहिँ म तपाईँहरूसँग कुराकानी गर्दा गर्दै अहिले ट्याक्क म यो जल्किनतिर आउन आँटिसकेको छु। हजुरहरूलाई म जल्किनतिरको पनि भाइब्स देखाउनेवाला छु। हामीसँगै रहेर धैर्यपूर्वक भिडियो हेरिदिनुहुन्छ भन्ने मैले एकदमै ठुलो अपेक्षा पनि गरेको छु साथीहरू। सो साथीहरू, म चाहिँ अहिले यता ट्याक्क जल्किनतिर, जल्किनी जाने बाटोतिर आइपुगेको छु। हजुरहरू देख्न सक्नुहुनेछ, यो चाहिँ जल्किन जाने बाटो रहेको छ। यता माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अहिले यो जल्किन जाने बाटोमा चाहिँ एउटा प्रतीक्षालय पनि बनाउनु भएको रहेछ है। म तपाईँहरूलाई यो प्रतीक्षालयमा गएर देखाउनेवाला छु है त। सो साथीहरू, अहिले चाहिँ म ट्याक्क यो प्रतीक्षालयमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ, पछाडि चाहिँ प्रतीक्षालय देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ कता जाने बाटो पनि भनेर भन्नुभयो होला, धेरैजनालाई लाग्न सक्छ। यो बाटो चाहिँ यता पहिला चाहिँ यो बाटै जाने बाटो हो। यहाँबाट हामी फेदी खोला पनि जान सकिन्छ अहिले पनि। र यो बाटो चाहिँ हामी माथि आरुखर्का जान सकिन्छ। पहिलाको चाहिँ यहाँबाट बाटारीबाट फेदी खोलाबाट चाहिँ यता आरुखर्का जाने बाटो हो। यो चाहिँ पहिलाको एकदमै मेन रोड पनि, मेन बाटो पनि भनेर यसलाई चिनिन्थ्यो। कतिजना चाहिँ यही बाटो हुँदै फेदी खोलासम्म पढ्न पनि जानुभएको थियो होला, तपाईँहरूलाई याद छ होला है। यो चाहिँ यहाँ चाहिँ अहिले प्रतीक्षालय बनाउनु भएर चाहिँ यो बाटोमा चाहिँ, किनकि यहाँबाट ओहोरदोहोर गर्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो उता बस्ने ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ नि यहाँ बनाउनु भएको होला है, त्यस्तै लाग्छ मलाई चाहिँ। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई जल्किनतिर लाँदैछु है। ट्याक्क म तपाईँहरूलाई जल्किनतिर के भयो कसो भयो होइन, तपाईँहरूलाई लाग्न सक्छ होइन, तपाईँहरू गाउँ छोडेर गएको धेरै समय भएको छ, अथवा तपाईँहरूलाई आफ्नो गाउँ हुर्केको, आफू खेलेको अथवा आफूले बाल्यकालमा बिताएको ठाउँ कस्तो भयो होला भनेर तपाईँहरूलाई एकदमै जान्न मन लागेको छ होला, हेर्न मन लागेको पनि हुनसक्छ है। त्यो भएको कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई आज जल्किनतिर लिएर जाँदैछु है। यतापट्टि देख्न सक्नुहुनेछ, अहिले चाहिँ यतातिर चाहिँ पुरै एकदमै ठुलो जङ्गल भरिएको छ। यहाँ चाहिँ पुरै खेतहरू पहिला तपाईँहरूले रोप्नुहुन्थ्यो होला है। तपाईँहरू कता कता हुनुहुन्छ, कुन कुन ठाउँमा हुनुहुन्छ है, तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है। ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, यो खेतहरू पुरै बाँझै रहेको छ। अब कसले कमाउने त होइन, गाउँमा चाहिँ अब बुढाखाडा बाहेक भन्दा अरू कोही पनि हुनुहुन्न है। अब यो हाम्रो गाउँमा पनि अब युवा भनेको मै मात्रै होला कि साथीहरू, पुरै आफ्नो आफ्नो काममा विदेशिनु भएको छ, कोही बजारतिर गएर बस्नुभएको छ। गाउँघरमा त अब त साथीहरू गाउँघरमा चाहिँ मान्छे मरेर पनि घाटसम्म लानको लागि पनि मलामी किनेर ल्याउनु पर्ने अवस्था आइसकेको छ कि साथीहरू। त्यस्तो भइसकेको छ कि हाम्रो गाउँठाउँमा चाहिँ। हजुरहरूको ठाउँतिर चाहिँ कस्तो भएको छ यसो कमेन्ट गर्नु होला है त। ल साथीहरू, यो चाहिँ ट्याक्क जल्किनी भन्छ यो ठाउँलाई चाहिँ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ जल्किनीको फाँट रहेको छ। अहिले चाहिँ यस्तो भएको छ। पहिला चाहिँ तपाईँहरूले यो खेतहरू पुरै रोप्नुहुन्थ्यो होला। अहिले चाहिँ यस्तो राम्रो खेतहरू पनि पुरै बाँझै छोड्नु परेको छ होइन। गाउँघरमा मान्छे नभएपछि के गर्नु होइन, बा आमाले पनि सक्नुहुन्न। अब के गर्ने, बुढा हुनुभयो उहाँहरूले, आफूले सकुन्जेल त गर्नुभयो, अब नसकेपछि त अब के गर्ने त नि साथीहरू होइन। ल हेर्नु न कस्तो मजाको छ कि ठाउँ चाहिँ। साथीहरू देख्न सक्नुहुन्छ, यो पछाडिको खेत चाहिँ जल्किनीको खेत रहेको छ। अब चाहिँ म तपाईँहरूलाई हाम्रै गाउँठाउँको र यो ठाउँको एकदमै डरलाग्दो एउटा भिर पनि छ। तपाईँहरूलाई कतिजनालाई याद छ, कतिजनालाई याद छैन। सो याद भयो पनि, याद छ भने कमेन्ट गर्नु होला, याद छैन भने पनि हामीसँगै रहेर हेर्नु होला है। अब चाहिँ म तपाईँहरूलाई एकदमै ठुलो भिर छ यहाँ चाहिँ एउटा, चङ्खे डाँडो भन्छ। म चाहिँ तपाईँहरूलाई चङ्खे डाँडाको भिरतिर लिएर जानेवाला छु, हेर्दै गर्नु है त साथीहरू। साथीहरू, अहिले चाहिँ माथितिर चाहिँ एकदमै बुट्टा एकदम धेरै भरिएको छ है। अब पहिला चाहिँ यहाँ चाहिँ एकदम धेरै पहिरो गएको गइ गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो रुखहरू सार्नु भएको अरे हाम्रो बाबा मम्मीले चाहिँ त्यही भन्नुहुन्थ्यो है। म पनि साथीहरू यहाँ, म पनि पहिला यो ठाउँमा चाहिँ घाँस काट्न आउँथेँ जल्किनीमा चाहिँ। हाम्रो एकचोटि मम्मीले चाहिँ यहाँ घाँस लिनुभएको थियो चङ्खे डाँडाको भिरमा चाहिँ। अनि यो घाँस काट्नको लागि चाहिँ म पनि दुई तिनचोटि आएको छु यो ठाउँमा चाहिँ, जल्किनीतिर चाहिँ। ले हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ जल्किनीबाट देखिने दृश्य रहेको छ। ट्याक्क यो जल्किनीको पुरै पहिला यहाँ पुरै खेत थियो र हेर्नुहोस् अहिले चाहिँ यस्तो वनमासाहरू आएर है पुरै एकदमै वन परिसकेको छ। अब यो केही वर्षमै यहाँ ठुलो एउटा डरलाग्दो जङ्गल भरिने छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले पानीको ट्याङ्की बनाउनु भएको रहेछ ट्याक्क लाएर। यो चाहिँ साथीहरू यो जल्किनीको धारो भन्ने चाहिँ यहीँ नै थियो। अहिले चाहिँ धारो सारो पुरै पुरिअरिकन कता थियो कता हो धारो भनेर चिन्नै नसकिने भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ, पहिला चाहिँ यहाँ ठुलो धारो थियो है। यहाँको माथिको मान्छेहरू एकदम धेरै हुनुहुन्थ्यो पहिला, यहीँ नुहाउने होइन, यहीँबाट पानी लाने ओसार पसार गर्नुहुन्थ्यो तपाईँहरूले। अहिले चाहिँ हेर्न सक्नुहुन्छ पुरै वनमासु आएर वनमासु भरिएर है, कहाँ हो धारो के हो भनेर केही चिन्नै नसकिने भइसकेको छ। अब केही वर्षमै साथीहरू यो बाँझै छोडिएको खेतबारीहरू चाहिँ पुरै यहाँ वन पर्नेवाला छ साथीहरू, वन परिसक्यो भनौँ होइन, अझै वन पर्नेवाला छ। यहाँ एउटा रानी वनै हुन्छ है। अब के गर्ने त साथीहरू, अब गाउँघरमा कोही पनि मान्छेहरू हुनुहुन्न है। अब युवाहरू भन्नु, युवाहरूलाई पनि अब के गर्ने, गाउँघरमा बसेर पनि नहुँदो रहेछ है। अब कमाउनै पऱ्यो, आफ्नो भविष्य उज्जवल बनाउनै पऱ्यो साथीहरू। के गर्नु, आफ्नो देशको स्थिति राम्रो नभइसकेपछि चाहिँ यस्तै हुन्छ भनौँ है। सो ट्याक्क लाएर अब चाहिँ म तपाईँहरूलाई चङ्खे डाँडाको भिरमा लिएर जाँदैछु। एकदमै बबाल छ भिर चाहिँ। म चाहिँ यतातिर चाहिँ फ्री भएको टाइममा चाहिँ आइरहेको छु साथीहरू। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु, एकदम बबाल छ भिर चाहिँ। अनि यहाँ चाहिँ के बनाउनु भयो रहेछ, यहाँ चाहिँ जे होस् यो पानीको यो मोटरबाट चाहिँ यो पानी चलाउनु हुँदो रहेछ। अनि यहाँ चाहिँ यो घर बनाउनु भएको रहेछ कि, बक्स अफिस जस्तो बनाउनु भएको छ। त्यो पानीको लागि बत्ती ल्याउनु भएको रहेछ। अनि यो बत्तीको मिटर बाक्सहरू चाहिँ यो घरभित्र राख्नु भएको रहेछ कि। अनि त्यहाँ चाहिँ ट्याङ्की बनाउनु भएको छ एकदम ठुलो। यो पानी चाहिँ उता तल लानी बनाउनु भएको रहेछ, यता बाटोतिर लानी बनाउनु भएको रहेछ। ट्याक्क लाएर साथीहरू, अब चाहिँ म तपाईँहरूलाई ठ्याक्क चङ्खे डाँडामा आउन आँटिसकेँ। बाटो चाहिँ यस्तो रहेको छ साथीहरू। अब चाहिँ म यही बाटो हुँदै म तपाईँहरूलाई त्यो माथि डाँडो देख्नुभयो नि हजुरहरूले, अब चाहिँ म तपाईँहरूलाई त्यो डाँडोमा गएर देखाउँछु है त।
पहिलो भेट त्यो साँझमा तिमी मुस्काएर आयौ, मेरो शान्त जीवनमा माया लिएर छायौ।
सो साथीहरू, म चाहिँ अहिले ट्याक्क यो चङ्खे डाँडामा आइपुगेको छु है। तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ पछाडि देखिएको चाहिँ यो चाहिँ तल भाँडखोला अथवा यहाँ चाहिँ धेरै गाउँहरू पर्छन्। म तपाईँहरूलाई क्रमशः भन्नेवाला छु। अनि हेर्न सक्नुहुन्छ यस्तो छ भिर चाहिँ, हेर्नुहोस्, ओ my God, एकदमै ठुलो भिरमा आइपुगेको छु अहिले चाहिँ म चाहिँ। हेर्नुहोस् पछाडिपट्टि चाहिँ यस्तो बबाल ठाउँ छ नि साथीहरू, यहाँबाट चाहिँ खत्रै भ्यू छ, यो ठाउँमा चाहिँ खत्रै भ्यू छ। हेर्नु साथीहरू, पछाडि हेर्नु न, आम्बो यस्तो बबाल ठाउँ छ नि, हेर्नु त साथीहरू। हजुरहरूले देखिराख्नु भएको यो दृश्य चाहिँ चङ्खे डाँडाको भिरबाट देखिने दृश्य रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ चङ्खे डाँडा बाट चाहिँ यस्तो ठाउँहरू देखिन्छ है। बबाल छ, एकदमै बबाल ठाउँ छ है। तल हेर्न सक्नुहुन्छ यस्तो डरलाग्दो भिर पनि छ। अनि यतापट्टि चाहिँ चङ्खे डाँडो चाहिँ कसलाई भन्छ भने पनि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ मनमा, म देखाउँछु। ल हेर्नु साथीहरू, चङ्खे डाँडाको भिर चाहिँ यसलाई भनिन्छ है। यो माथि देख्नुभयो नि, यो भिर चाहिँ चङ्खे डाँडाको भिर हो। अहिले चाहिँ एकदमै धेरै बुट्टाहरू आएर चाहिँ भिर चाहिँ एकदमै थामिएको अवस्था साथीहरू। पहिला चाहिँ यहाँबाट एकदम धेरै पहिरो जान्थ्यो अरे के, पहिरो गइराख्थ्यो अरे। अनि यहाँ माथि एउटा घर छ साथीहरू, त्यो घरसम्मै पुग्ने भयो भने चाहिँ यहाँको मान्छेहरूले चाहिँ एकदमै यो रुखहरू सार्नु भएको अरे कि साथीहरू। अनि अहिले चाहिँ पुरै वन भइसकेको छ। ट्याक्क लाएर हजुरहरू देख्न सक्नुहुन्छ, पुरै सुनसान छ ठाउँ चाहिँ है। बबालको भाइब्स छ क्या यहाँ चाहिँ, बबालको भाइब्स मिल्छ। हेर्न सक्नुहुन्छ फेदी खोलाको बजार चाहिँ यस्तो बबाल देखिन्छ, बाटारी देखुन्ट लिएर सब ठाउँहरू देखिन्छ क्या यहाँबाट चाहिँ। हेर्नु न, बबाल छ ठाउँ चाहिँ, बबाल। फेरि हजुरहरूले देखिसक्नुभयो चङ्खे डाँडाबाट देखिने दृश्य चाहिँ। यहाँ कतिजना दाजुभाइ दिदीबहिनीहरूले यो भिरमा आएर घाँस पनि काट्नुभयो होला, यो भिरबाट दाउरा पनि काट्नुभयो होला। यो भिरमा धेरै बाल्यकालमा बिताएका दिनहरू तपाईँहरूले सम्झिनुहुन्छ होला भनेर मैले भिडियो बनाएको हुँ। हजुरहरूलाई आजको दृश्यहरू चाहिँ के कस्तो लाग्यो? जस्तो लागे, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। म चाहिँ सानोमा कस्तोरी बित्यो भन्दाखेरि साथीहरू, हाम्रो बाल्यकाल चाहिँ हामी चाहिँ पहिला गाउँघरमै हुर्कियो नि त, गाउँघरमै हुर्कियो नि त होइन बाल्यकालमा चाहिँ। त्यसको लागि म एकदम धेरै सम्मान गर्छु आफ्नो बाबा मम्मीलाई चाहिँ, एकदमै रेस्पेक्ट गर्छु है। मेरो बाबा त हुनुहुन्न है, मेरो बाबा चाहिँ सानैमा बित्नु भएको हो। म चाहिँ 5 वर्षको उमेर हुँदाखेरि चाहिँ मेरो बाबा बित्नु भएको रहेछ है। मलाई चाहिँ त्यति याद पनि भएन सानोको कुराहरू है, के हुन्छ कस्तो हुन्छ भनेर त्यति थाहा पनि भएन। तर म लाइफ बिताउनै लेखेको रहन्छ कि है, बाबाको माया पाउनै लेखेको रहन्छ। त्यसको लागि चाहिँ म एकदम धेरै अभागी ठान्छु है। तपाईँहरूले पनि आफ्नो बाबालाई चाहिँ एकदमै माया गर्नुहोला, सम्मान गर्नुहोला, मेरो जस्तै नहोस् है। आफूले त बाबाको माया पनि पाइएन है। के भन्छु भन्दाखेरि छन्जेलको कस्तो नभए कस्तो भने जस्तै आफ्नो बाबा मम्मीलाई चाहिँ एकदम माया गरेर राख्नु होला है साथीहरू, नत्र मेरो जस्तै भविष्यमा पछुताउनु पर्ला। तपाईँहरूले चाहिँ त्यसरी चाहिँ आफ्नो बाबा मम्मीले चाहिँ दुःख नदिनुहोस् कि है। तपाईँहरूकै भगवान् भने पनि, माता भने पनि तपाईँलाई माया गर्ने भनेको मम्मीले अथवा बाबा मम्मीले मात्रै हो कि। तपाईँलाई बाबा मम्मीले जस्तो माया चाहिँ तपाईँहरूलाई कसैले पनि गर्दैन कि लाइफमा। त्यति कुरा लेखेर राख्नुहोस् है। तपाईँहरूलाई चाहिँ आफ्नो बाबा मम्मीले जति निस्वार्थ माया तपाईँलाई यो जिन्दगीभरि तपाईँलाई कसैले पनि माया गर्ने छैन कि। तपाईँहरूको चाहे श्रीमती होस् अथवा तपाईँको छोरा होस्, तिनले पनि तपाईँलाई माया गर्दैनन् कि। तपाईँहरूलाई माया गर्ने भनेको आफ्नो बाबा मम्मीले मात्रै हो कि। यति कुरा बुझ्नु होला। हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बिहा नगर्ने, बिहा नगर्नु जेलसम्म चाहिँ आमा बाबालाई माया गरे जस्तो गर्ने होइन, हल्का फुल्का यसो निस्वार्थ स्वार्थले के बाबा मम्मीसँग झर्किने सन्किने गर्नुहुन्छ होइन। अनि बिहे गरिसकेपछि चाहिँ आफ्नो श्रीमतीसँग लाएर होइन, आफ्नो श्रीमतीसँग लागेर चाहिँ आफ्नो श्रीमतीको कुरा सुनेर चाहिँ आफ्नो बाबा मम्मीलाई चाहिँ एकदम धेरै दुःख दिने अथवा बाबा मम्मीसँग झर्किने, कुट्ने, पिट्ने गर्नुहुन्छ कि। त्यस्तो चाहिँ कदापि नगर्नु होला होइन। तपाईँहरूलाई जन्म दिने आमासँग त्यसरी झर्किनु भयो, तपाईँले त्यसरी दुःख दिनुभयो भने चाहिँ तपाईँहरूको जिन्दगीमा कहिल्यै पनि फलिफाप, कहिले पनि उन्नति हुँदैन कि। तपाईँहरूले आफ्नो बाबा मम्मीले त रुवाउनुहुन्छ भने तपाईँको कसरी फलिफाप हुन्छ भनेको म त त्यही भन्छु यार। मलाई त एकदमै यो सुन्दाखेरि पनि मलाई एकदमै औडा लाग्छ कि आफ्नो बाबा मम्मीले तपाईँलाई हुर्काउनु भयो, पढाउनु भयो, तपाईँलाई लर एउटा ठुलो मान्छे बनाउनु भयो, तपाईँलाई त्यति बनाइसकेपछि चाहिँ तपाईँहरूले आफूले गरेर आफ्नो बाबा मम्मीलाई हेर्ने बेलामा चाहिँ तपाईँहरूले चाहिँ लर वृद्धावस्थामा राख्नुहुन्छ नि, तपाईँहरू मान्छे होइन कि तपाईँहरू पशु हो भन्छु म चाहिँ।